युवा तथा खेलकुद मन्त्रीले राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठक नबोलाएपछि दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता फेरि अन्यलमा परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एसियाली खेलकुद अघि नै राष्ट्रिय खेलकुद प्रतियोगिता गर्ने भने पनि राखेपको बोर्ड बैठक नै बस्न सकेको छैन। राष्ट्रिय खेलकुद परिषदको 122औं बोर्ड बैठकले दशौं राष्ट्रिय खेलकुद सार्ने निर्णय गरेको थियो। त्यसपछि बृहत राष्ट्रिय खेलकुद आयोजनामा अझैसम्म अन्यल छ। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले अर्को वर्ष जापानमा हुने एसियाली खेलकुद अघि राष्ट्रिय खेलकुद आयोजना गर्ने भने पनि बोर्डले प्रतियोगिताको मिति तोकेको छैन। दशौं राष्ट्रिय खेलकुद आयोजनाका लागि सङ्घीय सरकार, कर्णाली प्रदेश सरकार साथै राष्ट्रिय खेलकुद परिषदबीच समन्वय अभाव र राजनीतिक अपरिपक्वताका कारण एक वर्ष धकेलिसकेको छ। तर राष्ट्रिय खेलकुद परिषदका अध्यक्ष समेत रहेका युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले परिषदको बैठक समयमा नबोलाउँदा राष्ट्रिय खेलकुदबारे थप निर्णय हुन सकेको छैन। मन्त्रालयले गर्नुपर्ने काम अघि नबढाउँदा राष्ट्रिय खेलकुदका लागि हुनुपर्ने काम नभएको खेलकुद परिषदका पदाधिकारीहरू बताउँछन्।
दशौं राष्ट्रिय खेलकुद जुन मितिमा भएन गत वर्ष, यो नेपाली खेलकुदको लागि नै दुःखद हो। काम गर्दाखेरि मेरो पनि परिधि छ, जुन परिषदको बैठक त मैले बोलाउन सक्दिनँ। कानुनले दिएको अधिकारको एउटा परिधिभित्र रहेर मैले काम गर्ने कुरा र तयारी गर्ने कुरा, त्यसलाई एउटा बैठकमा दशौं राष्ट्रिय खेलकुद सम्बन्धी खाका प्रस्तुत गर्ने सन्दर्भमा म तयारी छु। हिजो पनि मैले प्रस्तुत गर्दै आइरहेको, नौ पनि सम्पन्न गरेको, त्यसको अनुभवको आधारमा सबै स्टेक होल्डरहरूसँग बृहत छलफल गरेको आधारमा दशौंका निमित्त पनि पटक पटक 18औंदेखि 22औंसम्म हामी त्यही बैठकको निर्णय, त्यही प्रतियोगिताको एउटा निर्णय गर्दै आयौँ नि, होइन? अन्ततोगत हामीले 22औंमा गएर यसको स्थगन गर्ने निर्णय गऱ्यौँ, जुन दुःखद थियो। त्यस कारणले म भन्छु यो सम्बन्धी नेतृत्वले चाहिँ बैठक तत्कालै ढाकेर यसको कामलाई अगाडि बढाउन आवश्यक छ।